हेलो साथीहरू, गुड मर्निङ, हवा सेवा सेवा नमस्कार हजुरहरूलाई। आज नि मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरूलाई हाम्रो उदयपुरतिरको मौसम हजुर ढन्टडै आजको मौसम चाहिँ यस्तो छ हाम्रोतिर साथीहरू। अनि हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु साथीहरू। अनि म चाहिँ भर्खरै उठेको छु। दाजु चाहिँ काममा गइसक्नुभयो, नाना चाहिँ उठ्नु भएकै छैन। आमा चाहिँ उठेर नि चारो पकाइसक्नु भएछ। अनि हिजोको हाम्रो तामा यो हो। अब यो तरकारी खानुपर्ने हुन्छ म आमालाई। अनि एकछिन अब तामा छ कि म आमालाई अब तामा कुखुराको मासुसँग खाऊँ न भन्छु ल, दिनुहुन्छ कि दिनुहुन्न। चाहिँ अब एक राउन्ड साथीहरू कुचो चलाउनु पर्ने हुन्छ। बिहान उठेपछि म एक राउन्ड साथीहरू सरसफाइ गर्छु। अब त्यसपछि आमाले काममा पठाउनुहुन्छ कि किचनमा छोड्नुहुन्छ थाहा छैन। छोरी मान्छेको त यही हो साथीहरू, उठ्नु बित्तिकै यो पक्रिनुपर्छ गुच्चो, सरसफाइ, सुरुमा सरसफाइ गर्नुपर्छ त साथीहरू होइन। साथीहरू आज पनि आमालाई मागेको कि लोकल खाम भनेर, फाइनल्ली आज नि उलु लोकल आयो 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 आयो।
बाटको नाच्न दादी बाटको
मजा लाग्छ न।
अचु पर खर लची म त मने छि
लोकलको मासु आयो आज पनि साथीहरू, हामी चाहिँ लोकल मार्नु लागेको। कहाँ छ यो के गर्ने? चिचियो के गर्नु अब? अब निस्किजान्छ। ल आज पनि साथीहरू फाइनली हामीले चाहिँ लोकल मारेको छौँ। बिहानै बिहानै चाहिँ मैले आज पनि मागेँ आमालाई मासु खाऊँ भनेर साथीहरू। अनि आमाले फाइनली आठा कुखुरा पक्रिनु भयो। आऊ आठा सारेम किन हाँस्नु भएको? ओहो सासु मरिलानु के छ र साथीहरू होइन। वाचिपा चाहिँ हामी चाहिँ बनाउँदैनौँ। जहिले पनि यो मासु काट्ने बेलामा चाहिँ उही भान्से बस्छ कि क्या हो, उसले नै कुखुरा भुत्लाउँछ कि क्या हो भन्नुहुन्छ होला। अनि साथीहरू आमाले गर भन्नुहुन्छ, दादा चाहिँ बिहान उठेर काममा गइहाल्नुहुन्छ, अनि गर्नु परिहाल्यो नि होइन। फेरि रैनी हो, फेरि रैनीहरूको कलै धेरै हुन्छ भनेर पनि के भन्नु र होइन। रैनी भइसकेपछि चाहिँ यत्तिको चाहिँ कामहरू गर्नुपर्छ भन्ने जस्तै हो साथीहरू। कुखुरा भुत्लाउने मान्छे त भुत्लाइन्छ, रिस उठ्यो भने कुखुरा त भुत्लाइहालिन्छ नि होइन। यस्तै हो। फाइनली मैले कुखुरा बनाइसकेँ। सानो भन्नुभएको होला, यो कुखुरा चाहिँ 1 केजी भन्दा धेर छ नि फेरि साथीहरू। कुखुरा फाइनली मैले चाहिँ भाले बनाइसकेँ साथीहरू। फाइनली साथीहरू लु हाम्रो चाहिँ मैले चाहिँ तरकारी बनाइसकेँ। यहाँ मासु छ, यहाँ माथि। खान्छ?
हजुर।
ठिक छ?
मासु खै?
माथि छ।
माथि छ।
अब चाहिँ यो जिर्माको जाँड चाहिँ दाजुलाई छानेर लगिदिनु पर्ने हुन्छ। साथीहरू, मेलो गइसक्नुभयो। आज चाहिँ दाजुलाई अब लगिदिने वासिम, चारुमामु वासिम, अनि च्याउ कोदोको जाँड हो साथीहरू, यो चाहिँ दादालाई लगिदिनु पर्छ अब। बहिनी च्याउ, चारुमामु वासिम यो आइकामा दान्ची। हाम्रोतिर चाहिँ साथीहरू हेर्नुहोस् है, यसरी जाँड कोदोको पिउनु पाइन्छ। यो जाँड चाहिँ भिजाएर यस्तो गर्नुपर्छ, यस्तो यस्तो गरेर उयो बनाएको जाँड चाहिँ मिठो हुन्छ अरे। अनि हेर्नुहोस् साथीहरू, जिर्माको जाँड। यो चाहिँ चोपाना वहिनी चाहिँ, यो चाहिँ हेर्नुहोस् है साथीहरू, जिर्माको जाँड हेर्नुहोस् त। टुक। ल, दाजु न डारे साटुङ्गो रहेछ है। र अब चाहिँ साथीहरू कामतिर लागेको। नानाले यो चाहिँ साथीहरू किला, गोरुहरूको किला हामी लिएर जाँदैछौँ। अनि यहाँ झोलामा दाजुलाई खाजा। हामी चाहिँ अनि हिजोको हाम्रो मेलो सक्नु भनेर हामी निस्किसक्यौँ। आज दिदी बहिनी अनि भान्सामा चाहिँ हाम्रो आमा हुनुहुन्छ। हाम्रो दाइले चाहिँ काम अघिदेखि गरिराख्नु भएको छ। हामी नि उठेर घरि चाहिँ कामहरू अलिअलि गऱ्यौँ। अनि हामी फेरि कामतिर आयौँ साथीहरू। आज चाहिँ सक्नुपर्ने, सक्नु भनेर भनेको। हाम्रो कोदो रोप्ने ठाउँ। तल हाम्रो दाजुले चाहिँ दारे लाउनु हुँदैछ। दाजुले चाहिँ दारे लाउनु हुँदैछ साथीहरू। अनि यो चाहिँ हाम्रो कोदो रोप्ने ठाउँ चाहिँ यस्तो भइसक्यो। अनि म चाहिँ दाजुले खाजा ल्याइदिएँ। खाजा र यो चाहिँ किला। दाजु, दाजु, खाजा कहाँ राखिदिनु? खाजा, चिउरा र जाँड। ढुङ्गामा? जाँड खाएन भने पित्रा रिसाउँछ क्या साथी। यहाँ राखिदिनु अरे। यो चाहिँ किला गोरुको, अनि यो चाहिँ दाजुको लागि खाजा। म चाहिँ कामतिर गएँ। साथीहरूले हेर्नुहोस् न, यसले चाहिँ हिजोको काम सकाउनु भएर नि डारे टान्नु हुँदैछ एक्लै। कपाल पनि बडा। यसरी काम गरिरहेछ साथीहरू। अझै जोतेर सक्नु भएको छैन। हामीले चाहिँ यहाँदेखि माथि निकालिसक्यौँ। नानाले उता फर्नु हुँदैछ। अनि अब यति बाँकी छ साथीहरू। गर्मी चाहिँ ओभर छ, हेर्नु न, त्यस्तो टुवालो सरर निस्किरहेछ, तर गर्मी चाहिँ भइरहेछ। एकदम धेरै गर्मी छ, गर्मी।
हेर्नुहोस् है साथीहरू, फाइनली हामीले चाहिँ त्यति फाड्यौँ। अनि कति ठुलो पानी आउँदैछ साथीहरू। हामी चाहिँ आज पनि सक्नु भनेको कम्ता ठुलो पानी आउँदैछ होइन। ल कति ठुलो पानी आइपुग्यो। ल ल ल भयो हिँड्नु न। कस्तो पानी पर्नु थाल्यो साथीहरू। फेरि हाम्रोमा चाहिँ एक दिनमा एकचोटि पानी पर्नु थालेको छ क्या। हामीलाई त पानी चाहिएको छैन अचेल साथीहरू, तर पानी कति धेरै परेको परेको छ क्या। कति ठुलो पानी परेको हेर्नुहोस् त। ल तिर्पल लाउनु पर्छ, पानी परेन। ल कति ठुलो पानी पर्नु थाल्यो क्या साथीहरू हाम्रोतिर चाहिँ। हेर्नु न आँगन त हलै भयो। यो हाम्रोतिर चाहिँ पानी नचाहिने, तर पानी परिरहेको छ क्या। पानी चाहिने ठाउँमा चाहिँ पर्दैन, हाम्रोतिर त परेको परेको गर्छ। किचनमा चाहिँ के गर्नु हुँदैछ त साथीहरू? मैले बनाइरहेको लोकलको सुप चाहिँ पाक्दैछ। सेतै। आमा, ए, कस्तो परेको त मासु? मैले अघि बनाइराखेको साथीहरू होइन, लोकल, त्यो चाहिँ यहाँ पाक्दैछ कि। हामी चाहिँ यसरी क्या तामासँग खानु मिठो हुन्छ क्या साथीहरू। तर बोल भने सुनिँदैन, पानी पर्दैछ। यहाँभित्र यो लोकल पाक्दैछ साथीहरू। अनि मैले चाहिँ खाना चाहिँ कस्तो खालको पकाउनु भयो त? आज चाहिँ मकैको भात रहेछ साथीहरू, अनि तामा र लोकलको मासु रहेछ क्या। एकदमै धेरै मलाई मनपर्ने भात चाहिँ यो के भन्छ, मकै र चामल मिसाएको भात चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि मलाई तामा मलाई कति धेरै मनपर्छ साथीहरू। अनि लोकल आमाले एउटा कुखुरा मागेर काटेको, अनि मैले काटेको होइन, आमाले काट्नु भएको, मैले नै बनाएर छोरी राखेर मेलो गएको साथीहरू। काम सक्ने बेलामा चाहिँ पानी पऱ्यो क्या, अब हामी खाना खान्छौँ। अब भोक पनि लाग्दैछ साथीहरू, हामी चाहिँ खाना खान्छौँ। आमाले फेरि अघि मैले भिजाइराखेको जाँड बनाउनु हुँदैछ। आमा र नानीले फेरि जाँड बनाउनु हुँदैछ। अब कोक्सामा लिछ आमा। अब चाहिँ खाना खाने बेला भइसक्यो साथीहरू। आज चाहिँ सबैभन्दा मलाई मनपर्ने खानेकुरा पाएको छु साथीहरू, यति धेरै खान्छु। साथीहरू, आजको हाम्रो खाना चाहिँ क्या, यो चाहिँ एकदमै धेरै मलाई मनपर्ने खाना हो। नाना, रोतसी बाई नानी, रोतसी। दाजु र नाना चाहिँ पर गफ गर्नुहुँदैछ पल्लो घर। दाजु, दाजु, खाना खानु आउनु। आमामामामा, कति धेरै काम छ त्यो थाल। मान्छे चाहिँ यति पाँचजना कि छजना छन्, भदैले 12वटा जति थाल चाहिँ फिजाएको छ। हो खोइ? पासी बेलै? पासी बेलै? साथीहरू लोकल है, लोकल हेर्नु है, लोकल खाना खानु नानी मामी। दाजुले तान्नु हुँदैछ मासु। नानाले पनि मासु खानु हुँदैछ।
हाम्रो नानीले पुरा मासु चाहिँ साटेर तामा खाँदै। हाम्रो आमा अनि हामी मासु भन्दा नि तामा मिठो हुन्छ राजा। खोर्सानी? ए, चामच। ले, लिनुहोस्। खान्छ? ए, लिनुहोस्। Thank you. Thank you पनि भन्नु भएन। हामी चाहिँ खाना खानु थाल्यौँ साथीहरू अब। हामी त खाना खानु थाल्यौँ साथीहरू। साथीहरू, ढन्टाड्याङ चाहिँ खानपिन खाना खाइसक्यौँ अनि सोहोर बदर सबै गरिसकेपछि चाहिँ आजको दिन फेरि म कहाँ जाँदैछु त? आजको दिन चाहिँ फेरि म चाहिँ गोठालो जानुपर्ने भयो साथीहरू। अनि आज चाहिँ दाजुको काम थियो बाहिर, अनि दाजु चाहिँ तल दाजुको जानु काम थियो, अनि दाजु तलतिर जानुभयो। अनि त्यसपछि चाहिँ म आज फेरि गोठालोमा परेँ साथीहरू। गाउँघरमा यस्तै हो। म चाहिँ अब गोठालो निस्केँ। हाम्रो बाख्रा खोरमा चाहिँ यस्तो जाली लाउनु भएको छ दाजुले चाहिँ। हाम्रो चाहिँ बाख्राहरू यति छ साथीहरू। अनि यो गाउँघरमा भइसकेपछि चाहिँ कामले जिन्दगीमा छोड्यो भने मरिजाऊँ। कामले छोडेको दिन चाहिँ सायद पाठा सानो सानो पाठाहरू लग्यो भने त साथीहरू कम्ता दुःख दिन्छ। अनि यो गाउँघरमा चाहिँ के भन्छ, काम सक्यो भने त साथीहरू मरिजाऊँ। काम चाहिँ नि उठेकोदेखि सुत्दाखेरि मात्रै ढुक्क। पानी पनि ठुलो परेर साथीहरू आज नि हाम्रोतिर त। नाना र म काम निस्केको, काममा गएको कि, अनि पानी ठुलो परेर थोरै थियो। कोदो रोप्ने ठाउँ आज बनाइसक्नु भनेको, त्यो पनि पानीले दिएन। अब दिउँसो जानुहुन्छ होला आमा र नाना। म चाहिँ गोठालो निस्किसकेँ। म चाहिँ यहीँ जङ्गलमा आइसकेँ साथीहरू। जङ्गलमा गोठालो आएपछि चाहिँ आनन्दले बस्नु पाइन्छ क्या। अनि बाख्राहरू मजाले हेरिहाल्छु। टनटडाङ। मेरो चाहिँ बाख्राहरू फर्काउँदैछु साथीहरू। ल, ल, चाहिँ। यहाँ डाँडा छुटेको रहेछ। ल, ल, चाहिँ नि। ल, ल। ल, ल, चाहिँ। हेर्नुहोस् न साथीहरू, यो चाहिँ निगुरो बारी हो क्या, निगुरो, निगुरो बारी, निगुरो बारी पनि होइन, त्यतिकै आफै जङ्गलमा उम्रेको। यस्तो खालको, ठुलो खालको चाहिँ यस्तो खालको, मसिनो खालको। ल, ल, चाहिँ। अलिकति बोल्न नि पाइन्न र, बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ, तरिका सिकेर आइन्छ, बोल्नलाई तिमी नै चाहिन्छ। साथीहरू, एक्लै गोठालोमा यसरी गीत गाउँदै, बाख्राहरू चराउँदै म त जङ्गल जङ्गल हिँड्छु। अनि मेरो चाहिँ बाख्राहरू फर्काउँदैछु। ल, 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 चाहिँ। म चाहिँ गोठालोदेखि आइसकेँ साथीहरू।
हाम्रो बाख्राहरू बस्दैछ। फाइनली मेरो ड्युटी आजको सक्यो। साथीहरू, आजको दिन चाहिँ मैले यसरी बिताएँ। अब भरे भनेको चाहिँ खानपिन बाँकी छ। यति नै हो साथीहरू। अनि आजको दिन चाहिँ मैले यसरी बिताएँ। धेरै पछि गोठालो भएँ। मच्छरको चारो चाहिँ भइएको साथीहरू। म चाहिँ घर आइसकेँ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तो भयो। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला। Bye bye.